अब हाम्रो विषय छ गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन। हेर्नुहोस् है, अब हाम्रो विषय छ गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन। सर ताको बारेमा थोरै भनिदिनु भन्नुभएको छ, मैले एक दुई दिनमा भनिदिन्छु। ता भनेको पुराना साथीहरूलाई थाहा छ, वैधानिकता, वैज्ञानिकता, स्पष्टता, सरलता, पूर्णता, संक्षिप्तता, प्रभावकारिता, गोपनीयता, यही भन्ने विषय हो के है। एक दुई दिनपछि लेख्छौँ। टिएससीको पनि क्लास हुन्छ, बिहानमा चलिरहेको छ, त्यतातिर बिहान जोइन हुने है। यो चाहिँ नासुको क्लास हो, गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन। यो चाहिँ नासुमा काम लाग्छ, अनि हजुरको कोशी प्रदेशमा पनि काम लाग्छ, विषय मिल्छ। त्यसै गरी हजुरको गण्डकी प्रदेशमा पनि काम लाग्छ, लुम्बिनी प्रदेशको लागि, कर्णालीको लागि, सुदूरपश्चिमको लागि, विभिन्न सार्वजनिक संस्थानहरूको लागि यी विषय मिलि नै हाल्छन्। अब विषय छ हाम्रो हेर्नुहोस् त, गोष्ठी, कार्यशाला र सेमिनार, यी तिनटैको व्यवस्थापन गर्ने काम भनेको है। यसको तिनटाको अर्थ बुझ्नुपर्छ, बुझ्ने अर्थ बुझ्ने। हामीलाई यो भन्या के हो भनेको छैन, हामीले चाहिँ यसको व्यवस्थापन के हो भन्ने सन्दर्भमा बुझ्नुपर्छ। गोष्ठी, कार्यशाला, सेमिनार। मैले पहिला यसको अर्थ बुझाउँछु, बाँकी सबै विषय हामीले लेखिसकेका छौँ। अब पुराना साथीहरू आजदेखि आएकाले यो क्लास बुझ्नुहुन्न है, थोरै मात्र लेख्दा यो टपिक सिद्धिहाल्छ, पछि पढेपछि बुझिन्छ। मेरो क्लासमा मैले हजुरलाई धेरै कुरा जोइन गरिदिन्छु, लिङ्क के अरे लिङ्केज हुन्छन्, त्यो हुँदाखेरि हजुरले बुझ्नुहुन्न है, आज बुझ्नुहुन्न, किन भन्दा हामीले अघि नै पढिसकेका छौँ, यसमा बैठक भन्ने विषय पढिसकेका छौँ, त्योसँग मिल्ने भएको कारणले गर्दा हजुरहरूलाई अलि गाह्रो हुनसक्छ। अब यो भने के हो भन्ने सन्दर्भमा बुझ्ने। हेर्नुहोस् है, सार्वजनिक निकायमा गोष्ठी भन्यो भने कस्तो भन्दा हेर्नुहोस् त, विभिन्न व्यक्तिहरू, अन्तर सम्बन्धित व्यक्तिहरू सहभागी हुने, कुनै पनि विषयमा छलफल गर्ने, कुनै पनि विषय त्यहाँ प्रेजेन्टेसन गर्ने, आपसी छलफल गर्ने अथवा प्रगति विवरण होस् र विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन गर्नको लागि एउटा सहभागितामूलक तवरले छलफल गर्ने प्रक्रिया अथवा त्यो कार्यक्रमलाई गोष्ठी भनिन्छ। गोष्ठी भनेको यो। कार्यशाला भनेको पनि विभिन्न सहभागीहरू, व्यक्तिहरूलाई सहभागी गराउने, निश्चित विषयमा हजुरको के गर्ने भन्दा प्रशिक्षण दिने, केही कुरा भन्ने, सुनाउने, जानकारी दिने र त्यो सिकाउने। र यी विभिन्न व्यक्तिहरूलाई चाहिँ विभिन्न हेर्नुहोस् त ग्रुपमा ग्रुपिजम गर्ने, ग्रुपमा विभाजन गर्ने, हेर्नुहोस् है, र कुनै समस्या दिने, त्यो समस्यामा हजुरको समाधान गर्न लगाउने अथवा केही कुरा सिकाउन लगाउने अथवा त्यो कसरी त्यो समस्या समाधान भयो भन्ने सन्दर्भमा त्यो कुरामा प्रेजेन्टेसन गर्न लगाउने पछि भनेको क्षमता विकाससँग सम्बन्धित विषय कार्यशाला हो। भने अब सेमिनार भनेको तपाईँ हामीले बुझेको ए कति हो कति टन्नै मान्छेहरू बोलाउने भनेको व्यक्तिहरू टन्नै आउने, एउटा ठुलो कार्यक्रम सञ्चालन गर्ने। त्यो कार्यक्रममा के हुन्छ भन्दा अगाडिबाट उद्घोषण गर्ने, कार्यक्रम उद्घोषण गर्ने, अगाडि बसेका मान्छे मञ्चमा आसीन भएका व्यक्तिहरू बोल्ने कार्यक्रम राख्ने, उनीहरूका कुरा सुन्ने, दोहोरो अन्तर्क्रिया चाहिँ नहुने, टु वे कम्युनिकेसन नहुने अथवा उनीहरूका कुरा नसुनिने। तपाईँ हामी कुनै ठुलो सार्वजनिक कार्यक्रममा गयौँ भने अगाडि बोल्ने मान्छे बोल्या बोले हुन्छन्, भाषण गरेका हुन्छन्, अथवा हजुरको अगाडिको माहौल छुट्टै हुन्छ, पछाडिको माहौल आउने जाने चलिरहेको हुन्छ नि, त्यस्तो कार्यक्रम सेमिनार हो। तपाईँ हामीलाई तपाईँको सार्वजनिक प्रशासनमा कुनै पनि गतिविधि सिकाउनको लागि अथवा कर्मचारीको क्षमता अभिवृद्धि गर्नको लागि, केही कुरामा तपाईँको दक्ष बनाउनको लागि कर्मचारीहरूलाई विभिन्न स्थानमा लगेर विभिन्न विषयका बारेमा प्रशिक्षित गराइन्छ भने त्यसलाई चाहिँ कार्यशाला भनिन्छ। गोष्ठी भनेको केही विषयमा हजुरको के गर्ने भन्दा छलफल गर्ने अथवा केही विषय प्रेजेन्टेसन गर्ने, त्यसमा छलफल गर्ने। अथवा ल मानौँ कुनै पनि कार्यालयको तपाईँको 2081 साल मङ्सिर महिनाको अथवा पुस महिनाको प्रगति विवरण सम्बन्धी गोष्ठी भन्ने सन्दर्भमा राख्ने, अनि त्यो निकायले एक महिनामा के के काम गर्यो भन्ने विषयमा त्यहाँ सरोकारवाला पक्षहरूबिच त्यो विषय चाहिँ अथवा सम्पादित भएका कामहरू प्रस्तुत गर्ने, सम्पादन हुन नसकेका कामहरू पनि प्रस्तुत गर्ने, समस्याहरू के के हुन्, यस्तो यस्तो भयो, यसरी अगाडि बढ्यो, अब यसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा छलफल गर्ने कार्यक्रम गोष्ठी हो। हेर्नुहोस् है। र अनि अर्को विषय कार्यशाला भनेको केही न केही कुरा सिकाउनको लागि तिनै सहभागीहरूलाई बोलाउने, विभिन्न समूहमा आबद्ध गराउने, केही कुराहरू सिकाउने, उनीहरूको क्षमता विकास गराउने कार्यक्रम सेमिनार हो, के अरे कार्यशाला हो। भने सेमिनार भनेको धेरै मान्छेहरू बोलाउने, कार्यक्रम सञ्चालन गर्ने, टु वे कम्युनिकेसन नहुने। यसमा टु वे कम्युनिकेसन हुन्छ, जो टु वे कम्युनिकेसन हुन्छ, यसमा पनि टु वे कम्युनिकेसन हुन्छ, यसमा टु वे कम्युनिकेसन हुँदैन, एउटा विषय हेर्नुहोस् है। अनि अर्को विषय के गर्ने भन्दा सेमिनार सबैभन्दा ठुलो हो, सेमिनार सबैभन्दा ठुलो कार्यक्रम हो। हेर्नुहोस् है, यो कार्यशाला र गोष्ठीमा कुन ठुलो हो भन्न सकिन्न। कहिलेकाहीँ कार्यशालामा धेरै मान्छे हुन सक्छन्, गोष्ठीमा थोरै हुन सक्छन् है। यी चाहिँ के हुन् भन्दा हुनलाई उस्ता उस्तै विषय हो, नाम मात्र फरक हो। यी सबै तिनटै सहभागितामूलक कार्यक्रम हुन्, सहभागितामूलक कार्यक्रम हुन्, सहभागितामूलक कार्यक्रम हुन्, बुझ्ने है। र यी तिनवटै समापन भइसकेपछि प्रतिवेदन गरिन्छ। के गरिन्छ अरे? प्रतिवेदन गरिन्छ भनेको प्रतिवेदन तयार गरी पेश गर्ने गरिन्छ। जस्तै बैठकपछि हजुरको के हुन्थ्यो भन्दा के अरे माइन्युट लेखन गरिन्थ्यो, निर्णय लेखन गरिन्थ्यो। तर गोष्ठी, कार्यशाला र सेमिनार पछि चाहिँ माइन्युट लेखन गरिँदैन। भइन्छ भनेको यसपछि के गर्ने रहेछ? प्रतिवेदन बनाइन्छ, प्रतिवेदन बनाएर पेश गर्ने गरिन्छ भन्ने है। र यी तिनटैको लागि अस्ति हामीले बैठकमा लेखेका छौँ, पहिला पढेका साथीहरूलाई थाहा छ। यी तिनवटै कार्यक्रमका लागि सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ। हेर्नुहोस् त, तिनवटैको लागि सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ। र अर्को विषय तपाईँ हामीले यहाँ गोष्ठी, कार्यशाला, सेमिनार जे भने पनि यो पास हुनको लागि सिद्धान्त पढ्ने हो। कार्यालयमा गइसकेपछि कुन गोष्ठी हो, कुन सेमिनार हो अथवा कुन चाहिँ कार्यशाला हो भन्ने कुरा छुट्याउनु पर्दैन। एउटा शाखाको केही मिटिङ राख्न पर्यो भने गोष्ठी राख्ने भन्ने है, अथवा केही कार्यक्रम जस्तो छ, सिकाउनु पर्ने कार्यक्रम छ भने यसलाई कार्यशालाको रूपमा नामाकरण गर्ने, अरू केही पनि हुन्न है। अनि अर्को सेमिनार भनेको चाहिँ अलि ठुलो, धेरै मान्छेहरूलाई जम्मा गर्ने, केही कुरा प्रेजेन्टेसन गर्ने, अगाडि बस्ने मान्छेहरू बोल्ने, पछाडि आउँछन् जान्छन्। ठुलो कार्यक्रम, मासमा हुने कार्यक्रम, तपाईँ हामीले देखेको मासको कार्यक्रम सेमिनार हो। कार्यशाला भनेको केही न केही सिकाउने विषयवस्तु हो, सिकाउनको लागि कार्यशाला आयोजना गर्ने गरिन्छ, कर्मचारीको क्षमता विकास गर्नको लागि। गोष्ठी भनेको छलफल गर्नका लागि, केही विषय प्रस्तुत गर्नका लागि, केही कुरा सेयर गर्नको लागि आयोजना गर्ने कार्यक्रम गोष्ठी हो। अब यसरी लेख्ने होइन, अहिले बुझेन भन्नु पर्दैन, बुझ्नुहुन्छ। हेर्नुहोस् त, यी तिनटै सहभागितामूलक कार्यक्रम हुन्। तिनटै समापन भएपछि प्रतिवेदन तयार गरेर पेश गरिन्छ। तिनटैको लागि हजुर के छ भन्दा विशिष्टीकृत कानुनको रूपमा सरकारी निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ। हेर्नुहोस् है, त्यो 69 प्रचलनमा छ। र यसको व्यवस्थापन भने के हो भन्दा हेर्नुहोस् त, गोष्ठी, कार्यशाला र सेमिनारलाई थप प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, लक्ष्योन्मुख, उद्देश्योन्मुख तुल्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन भनिन्छ भन्ने हो। यसको मिनिङ के हो त भन्दा सार्वजनिक निकायका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन। बुझ्ने है, म लेख्ने तरिकाले भन्छु अनि बुझ्नुहुन्छ। सार्वजनिक निकायका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन, कार्य सम्पादनको आधार तय गर्न, आपसी समन्वय र सहकार्य कायम गर्न अथवा विभिन्न प्रकारका समस्याहरूलाई घटाउनको लागि आयोजना गरिने सहभागितामूलक कार्यक्रमलाई, यी सहभागितामूलक कार्यक्रमलाई गोष्ठी, कार्यशाला, सेमिनार भनिन्छ अथवा जे आउँछ त्यही भनिन्छ, त्यही हो। हेर्नुहोस् त, सार्वजनिक प्रशासनका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन बुझिन्छ भनेको सार्वजनिक प्रशासनका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन, कार्य सम्पादनको आधार तय गर्न। के गर्न रे? कार्य सम्पादनको आधार तय गर्न, विभिन्न समन्वय र सहकार्य कायम गर्न अवलम्बन गरिने सहभागितामूलक कार्यक्रम के हो? गोष्ठी आए गोष्ठी हो, कार्यशाला आए कार्यशाला हो, सेमिनार आए सेमिनार हो। एकै ठाउँमा आयो भने गोष्ठी, कार्यशाला र सेमिनार हो। तर हाम्रो विषय गोष्ठी, कार्यशाला, सेमिनार के हो भनेको छैन। के भनेको छ? व्यवस्थापन। व्यवस्थापन भनेको के हो? गोष्ठी, कार्यशाला र सेमिनारलाई त प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, लक्ष्योन्मुख, उद्देश्योन्मुख थप नतिजामूलक तुल्याउने कार्य प्रक्रिया एवं पद्धति गोष्ठी, सेमिनार व्यवस्थापन हो। यसले के कुरा जनाउँछ भन्दा हेर्नुहोस् त, यस अन्तर्गत हेर्नुहोस् त, यस अन्तर्गत के के विषय पर्छन् भन्दा यी तिनवटैको आवश्यकता पहिचान गर्ने। हेर्नुहोस् है, आवश्यकता पहिचान गर्ने, पूर्व तयारी गर्ने, स्रोत व्यवस्थापन गर्ने, कुशल तवरले सञ्चालन गर्ने एवं प्रतिवेदन गर्ने सम्मका गतिविधि यसको व्यवस्थापन अन्तर्गत पर्छन्। हेर्नुहोस् त, गोष्ठी, कार्यशाला, सेमिनारको आवश्यकता पहिचान गर्ने, यसको पूर्व तयारीका गतिविधिहरू सञ्चालन गर्ने, त्यसका लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन गर्ने, कुशल तवरले गोष्ठी, कार्यशाला, सेमिनार जे हो त्यसको व्यवस्थापन गर्ने अथवा सञ्चालन गर्ने है, र त्यो सञ्चालन।
गरिसकेपछि त्यसलाई कुशल तवरले नै र आवश्यक प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका कार्य प्रक्रिया एवं पद्धतिहरू गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन अन्तर्गत पर्छन्। बुझिन्छ भनेको यसको व्यवस्थापन अन्तर्गत के के विषय पर्छन् त हेर्नुहोस् त। आवश्यकताको पहिचान, आवश्यक पूर्व तयारीका कार्यहरू, सबै कार्यहरू गर्ने, स्रोत साधनको व्यवस्था मिलाउने, कुशल तवरले यसको सञ्चालन र समापन गर्ने तथा हजुर के गर्ने भन्दा समापन पश्चात प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका कार्य प्रक्रियाहरू पद्धति, कार्य प्रक्रिया एवं पद्धति गोष्ठी कार्यशाला र सेमिनार व्यवस्थापन अन्तर्गत पर्छ। सकिन्छ भनेको। अनि अर्को विषय के भने भन्दा यसले चाहिँ हेर्नुहोस् है, यसले के भन्छ भन्दा गोष्ठी, कार्यशाला र सेमिनार सञ्चालन पूर्व भयो ठुलो लेखौँ, सञ्चालन र के सञ्चालन ठिक छ, यसमा लेखौँ सञ्चालन पश्चात। हेर्नुहोस् त, यस अन्तर्गत बुझ्न सजिलो हुन्छ नि त, हुन्छ है। यस अन्तर्गत सञ्चालन पूर्व, सञ्चालन र सञ्चालन पश्चातका तिनवटै कुरालाई अथवा तिनवटै विषयलाई प्रभावकारी तुल्याउने कामहरू पर्छन्। बुझिन्छ। यसलाई प्रभावकारी तुल्याउनका लागि सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ भन्ने र सार्वजनिक प्रशासनका अधिकांश गतिविधिहरू माध्यमबाट सञ्चालन गरिने हुँदा यसलाई सार्वजनिक प्रशासन सञ्चालनको एउटा महत्त्वपूर्ण आधारको रूपमा लिइन्छ भन्ने सन्दर्भमा जोड्ने हो। केही पनि छैन, म हजुर धेरै कन्फ्युज हुनु पर्दैन। हेर्नुहोस् है, क्लियरै छ विषय, केही पनि छैन। म यहाँबाट जोडेँ, यसलाई सानो बनाउनु भनेर कसरी ठुलो भयो क्या? यो ठुलो। ल हेर्नुहोस् है, यहाँ ठुलै आयो, केही छैन, ठुलै हेर्नुहोस्। लेखाउनुहुन्न भन्नुभएको छ, लेखाउँछु। यो गोष्ठी, कार्यशाला, सेमिनार भनेको सार्वजनिक प्रशासन हेर्नुहोस् त सञ्चालन गर्नको लागि अथवा सार्वजनिक प्रशासनमा देखिएका गोष्ठी is greater के अरे लेस देन कार्यशाला is less than के भन्नुभएको छ सेमिनार, अथवा गोष्ठीभन्दा कार्यशाला ठुलो, कार्यशाला भन्दा हुन्छ, नमिल्ने त होइन, हुन्छ है। यसरी भन्दैछ सानो, ठिक छ। हेर्नुहोस् त, के भने के हो भन्दा सार्वजनिक प्रशासनका गतिविधिहरू प्रभावकारी तवरले सञ्चालन गर्न, समस्या र चुनौतीलाई सामना गर्न, कार्य सम्पादनको स्पष्ट आधार तय गर्न अवलम्बन गरिने सहभागितामूलक कार्यक्रमलाई गोष्ठी, कार्यशाला अथवा सेमिनार भनिन्छ। त्यसैलाई व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, लक्ष्योन्मुख, उद्देश्योन्मुख, नतिजा उन्मुख तुल्याउने कार्य प्रक्रिया एवं पद्धति गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन हो। यसले हेर्नुहोस् त, यसले गोष्ठीका लागि आवश्यक पर्ने अथवा गोष्ठी, कार्यशाला र सेमिनारको आवश्यकता पहिचान गर्ने, त्यसको पूर्व तयारी गर्ने, स्रोत व्यवस्थापन गर्ने, कुशल तवरले सञ्चालन गर्ने एवं प्रतिवेदन गर्ने सम्मका समग्र गतिविधिहरूलाई समावेश गर्छ अथवा जनाउने गर्छ भन्ने। गोष्ठी, कार्यशाला अथवा सेमिनार सञ्चालन पूर्वको चरण, सञ्चालनको चरण र सञ्चालन पश्चातका चरणहरू समावेश हुन्छन्। अनि अर्को विषय के भन्दा यो सार्वजनिक प्रशासनको एउटा महत्त्वपूर्ण आधार हो अथवा यो सार्वजनिक प्रशासन सञ्चालन कार्य सम्पादनको एउटा महत्त्वपूर्ण आधार हो। अनि यसलाई प्रभावकारी तुल्याउनको लागि तपाईँको सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ र गोष्ठी र कार्यशाला हजुरको त्यसको यथार्थ प्रतिवेदन तयार गरी पेश गर्ने गरिन्छ। भइन्छ भनेको गोष्ठी र कार्यशाला अथवा सेमिनार तपाईँको समापन भइसकेपछि यसको यथार्थ अवस्था देखिने गरी के गरिन्छ, प्रतिवेदन तयार गरिन्छ र पेश गरिन्छ। यसैलाई भनिन्छ गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन। भने के हो होइन, हाम्रो व्यवस्थापन हो। गोष्ठीलाई, कार्यशालालाई, सेमिनारलाई थप प्रभावकारी बनाउने तरिका अथवा बनाउनको लागि अवलम्बन गर्ने विधि पद्धति प्रक्रियालाई यसको व्यवस्था। हेर्नुहोस् त, गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन। ल बुझिन्छ। हेर्नुहोस् है, सार्वजनिक प्रशासनका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन, सार्वजनिक प्रशासनका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन आयोजना गरिने भनौँ, आयोजना गरिने सहभागितामूलक, आयोजना गरिने सहभागितामूलक कार्यक्रमलाई गोष्ठी मात्र आए गोष्ठी भनिन्छ भन्ने, कार्यशाला आए कार्यशाला भनिन्छ भन्ने, अथवा तिनटै आए कार्यशाला र सेमिनार भनिन्छ भन्ने, यसरी बुझ्नु पर्यो। ल बुझिन्छ, लेख्ने बेला ध्यान। सार्वजनिक प्रशासनका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन आयोजना गरिने सहभागितामूलक कार्यक्रम गोष्ठी आए गोष्ठी हो, कार्यशाला आए कार्यशाला हो, सेमिनार आए सेमिनार हो, अथवा गोष्ठी कार्यशाला सेमिनार भन्ने सन्दर्भमा जोड्यो भने गोष्ठी कार्यशाला र सेमिनार हो भन्ने, त्यही भनिन्छ भन्ने। तर हाम्रो विषय गोष्ठी कार्यशाला सेमिनार के हो भनेको छ? छैन, त्यो होइन, यसको व्यवस्थापन गर्ने। तपाईँ हामी सार्वजनिक प्रशासनमा अझ हामी त्यो प्रशासनको तयारी गर्दैछौँ। प्रशासन शाखामा बसिसकेपछि प्रशासनमा काम गर्ने कर्मचारीले गोष्ठी, कार्यशाला, सेमिनार, बैठक यी सबै व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन चाहिँ कसरी गर्ने भने के हो भन्ने सन्दर्भमा जान्ने हो कि। यसको व्यवस्थापन बनाउने काम गोष्ठी, कार्यशाला र सेमिनारलाई, गोष्ठी, कार्यशाला र सेमिनारलाई थप प्रभावकारी, गोष्ठी, कार्यशाला र सेमिनारलाई थप प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, लक्ष्योन्मुख, उद्देश्योन्मुख एवं प्रतिफलमुखी तुल्याउने कार्य क्रिया एवं पद्धतिलाई गोष्ठी अथवा कार्यशाला र सेमिनार व्यवस्थापन भनिन्छ। गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन भनिन्छ। ल हेर्नुहोस् त, र सेमिनारलाई साउन्ड आएको छैन र साउन्ड भन्ने हुनुहुन्छ। गोष्ठी, कार्यशाला र सेमिनारलाई थप प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, हेर्नुहोस् है, आधुनिक, लक्ष्योन्मुख, उद्देश्योन्मुख तुल्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई गोष्ठी आए गोष्ठीको कार्यशाला आए कार्यशाला, सेमिनार आए सेमिनार, तिनटै आए तिनटैको व्यवस्थापन भनिन्छ भन्ने सकिन्न। त्यसलाई राम्रो बनाउने काम गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन हो। त्यो भने के भन्दा सार्वजनिक प्रशासनका गतिविधिलाई प्रभावकारी तुल्याउन आयोजना गरिने के अरे सहभागितामूलक कार्यक्रम गोष्ठी आए गोष्ठी, कार्यशाला आए कार्यशाला, सेमिनार आए सेमिनार भन्ने सन्दर्भमा बुझ्ने, त्यसलाई राम्रो बनाउने काम यसको व्यवस्थापन होइन। व्यवस्थापनको मिनिङै त्यही हो कि खास बुझिन्छ। यिनीहरू पोट्याटो पोइन्ट भयो, त्यसो भयो भन्नुभएको छ। पोट्याटो पोइन्ट भन्न भने यो चाहिँ हामीले लेख्दै जाँदा भन्दै जाँदा छलफल गरेको भएर अझै हजुर नयाँ नयाँ हुनुहुन्छ, सुरु सुरुमा हुनुहुन्छ र यी विषयहरू अझै त्यति हुनुभएको छैन। हजुरले हामीले पढ्दा पढ्ने विषय यिनै हुन्, तर एक ठाउँ पढेको विषय अर्को ठाउँ हामीले लिङ्क गर्न जान्दैनौँ, बुझ्दैनौँ, अथवा एक ठाउँ घोकेर पढ्छौँ अर्को ठाउँ त्यो जाँदा बिर्सिन्छ, पढ जस्तो लाग्छ। त्यही भएको हामी यहाँ के गरेका छौँ, छलफल गरेका छौँ। गर्दै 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 जाँदा धेरै विषय मिल्छन्, अनि तिनै विषय आउँदै यो सरले त्यही नै लेखाइदिन्छ कि जस्तै लाग्छ। अलिक पछि पछि हेर्नुहोस् है, हामीले पढ्नुपर्ने विषय नै त्यही नै हुन्छन्, नबुझी पढ्दाखेरि त्यस्तो लाग्छ है। होइन भने धेरै विषय मिल्छन्। बैठक र मिल्छ कि नै भन्नुभएको छ। बैठक पनि सहभागितामूलक कार्यक्रम हो, मिल्छन्, उस्तै हुन् विषय, सबै विषय मिल्छन्, यति परिभाषा थोरै मिल्दैन है। त्यो बाहेक त मैले यो बाहेक तल ल्याएर हजुरलाई त्यही नोट लेखाइदिनु त हो। अथवा यस अन्तर्गत भनौँ, यस अन्तर्गत गोष्ठी, कार्यशाला र सेमिनारको, हेर्नुहोस् है, सेमिनारको कमा गरेर सब्जेक्टमा जाने, आवश्यकता पहिचान गर्ने, आवश्यकता पहिचान गर्ने। किन व्यवस्थापन हो नि त, व्यवस्थापन भनेको त यसको एज अ होल सबै विषय पर्छ नि है। तसर्थ पूर्व तयारीका गतिविधिहरू सञ्चालन गर्ने, आवश्यक स्रोत साधनको व्यवस्थापन गर्ने, आवश्यक कुशलतम तवरले सञ्चालन र समापन गर्ने, सञ्चालन र समापन गर्ने एवं प्रतिवेदन तयार गरी पेश गर्ने, प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका सम्पूर्ण गतिविधिहरू समावेश हुन्छन्। हेर्नुहोस् त, गोष्ठी, कार्यशाला र सेमिनार को आवश्यकता पहिचान गर्ने भनेको यस अन्तर्गत भनेको गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन अन्तर्गत चाहिँ यसको आवश्यकता पहिचान गर्ने कुरा, पहिला आवश्यकता पहिचान गर्नको लागि तयारीका गतिविधिहरू सञ्चालन गर्ने कुरा है, त्यसै आवश्यक स्रोत साधनको व्यवस्थापन गर्ने कुरा, कुशलतम तवरले सञ्चालन र समापन गर्ने कुरा, त्यसपछि हजुरको प्रतिवेदन तयार गरी पेश गर्ने ठाउँसम्म, पेश गर्ने निकायसम्म, पेश गर्नुपर्ने बुझाउनु पर्ने स्थानसम्म बुझाउने सम्मका समग्र गतिविधिहरू यसको व्यवस्थापन अन्तर्गत पर्छन्। यति कुराहरू लेख्न जानिहाल्नुहुन्छ है। सकिन्छ नि। अनि अर्को विषय के भन्ने भन्दा यसले कार्यशाला र सेमिनार सञ्चालन पूर्वको चरण, सञ्चालन पूर्वको चरण सञ्चालनको चरण र पश्चातको चरणलाई उपलब्धिमूलक, अपेक्षित भनेको है, सञ्चालन पश्चातको चरणलाई उपलब्धिमूलक तुल्याउने विषय। हेर्नुहोस् त, यसले गोष्ठी, कार्यशाला र सेमिनार सञ्चालन पूर्वको, सञ्चालनको र सञ्चालनमूलक तुल्याउने विषय भन्दा नि विषय इङ्कित गर्छ भन्ने हुन्छ, त्यहाँ इङ्कित गर्दछ। ल, यति टुङ्गाइदिनुहुन्छ। हेर्नुहोस् त, गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापनले यसको सञ्चालनभन्दा पूर्वको चरणलाई राम्रो बनाउने कुरा, सञ्चालनको चरणलाई पनि राम्रो बनाउने कुरा र सञ्चालन पश्चातको चरणलाई पनि राम्रो अपेक्षित तथा उपलब्धिमूलक तुल्याउने कुरालाई यसले जनाउने गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यसलाई भन्ने अथवा यिनलाई भन्ने पनि हुन्छ है, यिनलाई अथवा गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापनलाई थप प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक निकायको, विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन, सार्वजनिक निकायको बैठक निर्देशिका 2069 प्रचलनमा छ। हेर्नुहोस् त, गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापनलाई प्रभावकारी तुल्याउनको लागि विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ। हामीले जुन बैठकमा लेखेका छौँ त्यो पनि विषय त्यही हो है। अनि अर्को बुलेटमा जाने, परम्परागत विधि र पद्धतिमा आधारित, परम्परागत विधि र पद्धतिमा आधारित गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापनका वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। परम्परागत विधि र पद्धतिमा आधारित गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन र यसका समग्र प्रक्रियाहरू अहिले IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने सकिन्छ कि सकिन्न भन्नुहोस् त? परम्परागत विधि र पद्धतिमा आधारित गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन र यसका समग्र प्रक्रियाहरू वर्तमान समयमा के भएका छन्? IT र आइसिटी मैत्री हुँदै आएका छन्। यसरी बुझ्ने, यो सहभागितामूलक कार्यक्रम हो, बुझ्ने है। यसलाई चाहिँ प्रभावकारी बनाउने काम यसको व्यवस्थापन अन्तर्गत पर्छ। यस अन्तर्गत सञ्चालन पूर्व, सञ्चालन र सञ्चालन पश्चातका सबै गतिविधि पर्छन्। यसलाई चाहिँ प्रभावकारी तुल्याउन यो 2069 निर्देशिका प्रचलनमा छ। अहिले IT र आइसिटी मैत्री हुँदै आएको छ भन्ने। गोष्ठी, कार्यशाला र सेमिनार समापन भए पश्चात गोष्ठी, कार्यशाला र सेमिनार समापन भए पश्चात सोको यथार्थ अवस्था हुने गरी प्रतिवेदन तयार गरी, चित्रण हुने गरी प्रतिवेदन तयार गरी सम्बन्धित पक्ष समक्ष पेश गर्ने गरिन्छ। हेर्नुहोस् त, गोष्ठी, कार्यशाला र सेमिनार समापन देखिने गरी तपाईँ के गरिन्छ भन्दा प्रतिवेदन तयार गरिन्छ, पेश गरिन्छ। त्यसमा बैठकमा जस्ता निर्णय हुँदैनन्, यसको प्रतिवेदन हुन्छ। ल अनि सर आइसिटीको फुल फर्म भन्नुभएको छ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। IT भनेको information technology and information communication technology, आधुनिक सूचना तथा सञ्चार प्रविधि भनेको बुझिन्छ। ल यसलाई भनिन्छ गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन। अब एउटा नोट लेख्ने सिद्धियो, पछि बुझिन्छ। मैले धेरै विषय जोइन एक ठाउँको अर्को ठाउँमा जोडिदिन्छु। एक ठाउँको अर्को ठाउँमा जोइन हुँदाखेरि अथवा जोड्दाखेरि, लिङ्केज गर्दाखेरि हजुरले अब आजको यो विषय मैले हिजोको बैठक व्यवस्थापनसँग जोडिदिन्छु, त्यो हुँदाखेरि बुझिन्न है, अर्को पढेपछि बुझिन्छ। ल सकिन्छ। ल एउटा नोट लेख्ने अनि है, नोट यसका बाँकी सबै विषय बैठक व्यवस्थापन सँग मिल्छन्। यसका बाँकी विषय कहाँ मिल्छन् रे? क्लास सुचारू कहिलेदेखि भएछ भन्नुभयो, एक हप्ता जति भयो है। सर रिपोर्ट गोष्ठी सेमिनार पश्चात हुन्छ भने प्रपोजल चाहिँ कुन विषयसँग सम्बन्धित अनि कुन अवस्थामा आउँछ? प्रपोजल त्यो त्यही काम कुनै काम गर्ने कि नगर्ने भन्ने सन्दर्भमा तपाईँको प्रपोजल पेस गरिन्छ। प्रपोजल गोष्ठी कार्यशाला समापन भएपछि भने होइन, ल गोष्ठी कार्यशाला सञ्चालन गरौँ भन्ने पनि प्रपोजल भयो, बुझिन्छ। यहीँसम्म गएको छौँ हामी, कुन कुन टपिक भनेको सुरुबाट यहाँसम्म आयौँ है, धेरै त भएको छैन। अब योभन्दा तल तल सिद्धिसकेपछि फेरि माथि रिपिट जान्छौँ है, दोहोरेर जान्छौँ, सिद्धिन्छ नआत्तिने। अझै साथीहरू आउने क्रम जारी नै छ है, 200-250 300 साथीहरू हुनुहुन्छ। अब यसमा चाहिँ के अरे कन्टिन्यू रूपमा क्लास अगाडि बढ्छ। अब आजदेखि भोलिदेखि अझै पछि पनि आउनुहुन्छ नि, उहाँहरूलाई पनि सिद्धाउनु पर्यो। यसको गोष्ठी कार्यशाला, गोष्ठी र सेमिनार बिच फरक भनेर आउँदैन। कहाँ इन्स्टिट्युटतिर कता कता क्वेसन सोध्नु देख्नुभयो तर यहाँ मलाई नि आएर भन्दै हुनुहुन्थ्यो है। यसका सबै विषय केसँग मिल्छन्, सँग मिल्छन् भन्ने। अब अगाडि त क्वेसन त जे आए पनि बैठकको लेख्ने, परिभाषा आइयो, यति पढेर बस्दा हुन्छ। बरु यो बेलासम्म एउटा घोक्न दिन्छु, त्यो घोक्ने बरु। यसका विषय गोष्ठी के अरे बैठक व्यवस्थापनसँग मिल्छन् है, जे आए पनि त्यही लेख्ने। सर सेवा आयोगको क्लास, सेवा आयोग भनेको के हो? ए शिक्षक सेवा आयोगको क्लास पनि हुन्छ र भन्नुभएको छ। शिक्षक सेवा आयोगको क्लास हुन्छ, बिहानमा भएको छ होइन सर? बिहान 6:15 बजे फर्स्ट फ्लोर भएको छ होइन? बिहान सवा के भन्ने हुनुहुन्छ, के घोक्ने भन्नुहोस् भन्नुभएको छ, म भन्छु। यस्तो भन्ने नाइसमा क्लास नहुने भन्नुभएको छ। नाइसमा अब भ्याउँदा आउँछु, मैले माया गर्ने ठाउँ नै हो नाइस है, तर अहिले भ्याइएको छैन, टाइम छैन, त्यो भएर भ्याउँदा म नाइसमा आइहाल्छु। ल फेरि नोट, मलाई लाग्छ 1.13मा होला प्रशासन, हेर्नुहोस् त। प्रशासकीय कार्य फर्स्यौट सम्बन्धी भएको व्यवस्था पास हुने इच्छा भए घोक्ने, नत्र भन्छौँ हामी, नत्र भनेको होइन भने भनेको है, होइन भने दुःख गर्नु पर्दैन, किन घोक्न सुरु गर्नुहुन्छ भन्छ नोट लेख्ने। भन्नुहोस् त, प्रशासकीय कार्य फर्स्यौट सम्बन्धी भएको व्यवस्था नासु पास हुने इच्छा छ भने, नासु पास हुने हो भने, फेरि हुनुहुन्न भने होइन है, नपढ्नेहरूका लागि बढी टार्गेट हो। पास हुने मन छ भने घोक्ने हो, यसमा मैले केही पनि भन्दैन, कसैले पढाएर केही भनेर केही हुनेवालै छैन यो विषय, आफैले घोक्नुपर्ने जान्नुपर्ने विषय हो है। सेकेन्ड थर्ड पेपरको इक्जाम अघिल्लो दिनसम्मै हुन्छ भन्न खोजेको, कोर्स नसिद्धेर हुन्न, अगाडि पनि नै सिद्धिन्छ कोर्स त, अब दुईटै पिरियड पढ्दाखेरि कोर्स सिद्धिन्छ नआत्तिने। तर हजुरको के गर्ने भन्दा क्लास भइ नै रहेको छ, हजुरले पढ्दै गर्ने क्लाससम्मै यो हजुरको सिद्धियो, के अरे तपाईँहरू यहाँबाट जानुहोस् भन्दैनौँ हामी। हजुरको के छ भन्दा इक्जामसम्मै क्लास पढ्न पाइन्छ, छिटो आएकाले धेरै पढ्न पाइन्छ, ढिलो आएकाले एकचोटि मात्र सिद्धिएला है। हल्का माथि देखाउनु त सर, परिभाषा दुईवटा बुलेट छुट्यो भन्नुभएको छ, यो भनेको बुझिन सर भन्नुभएको छ, बुझ्नु भएन। नासु पास हुने हो भने 1.13मा प्रशासकीय कार्य फर्स्यौट सम्बन्धी भएको व्यवस्था भन्ने छ, मैले बुकमा छोटो बनाएर राखेको छु। यही नै घोक्ने भन्नुभएको छ, त्यही हो है। र नासु पास हुने भए घोक्नुपर्छ भनेर त मैले हजुरलाई पास हुनको लागि पढ्नुपर्छ है भनेर लगाइदियो हो, त्यो त बुझिहाल्नुहुन्छ है। ल यति गर्ने, यसका विषय बैठक सङ्गठन मैले केही पनि दिएन, नयाँ साथीहरूले पछि बुझिहाल्नुहुन्छ। अनि नोट देखाउनु न सर, ए ल खरिदार पास हुनेले के के घोक्नुपर्छ भन्नुभएको छ त्यो पछि है। ल भोलि चाहिँ के आइडी र पासवर्ड चेन्ज हुने हो। ल भोलि चाहिँ के अरे आइडी र पासवर्ड चेन्ज हुन्छ अरे भन्ने कुरा यहाँबाट आएको छ, मैले हजुरलाई रिले गरिदिएँ। ल आजलाई यति गरौँ, बाँकी चाहिँ भोलि गरौँला है। अब यो हुन्छ, ल यति गरौँ। Thank you, शुभरात्रि। ल अरू सबै विषय बैठकसँग मिल्छन्, पुग्छ, बुकमा भएकोले पुग्छ, बुक हेर्नु है, बुकमा छोटकरीमा दिएको छ त्यो चाहिँ ठ्याक्कै घोक्ने। ल ल thank you, शुभरात्रि।
हेलो हेलो, सबैजनालाई नमस्ते। पेमेन्ट नगरेकोहरूले चाहिँ म्यासेज गर्नु होला, अनि भोलि आइडी र पासवर्ड।